नेपाल भारतको सीमा क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा छिमेकी मुलुक भारतले सडक निर्माण गर्ने गरेको घोषणाले सीमा विवादको विषय पुनः उत्कर्षमा आएको छ। छिमेकी मुलुकहरू भारत र चीन समेतको त्रिदेशीय सीमा क्षेत्र समेत रहने उक्त क्षेत्रमा नेपाल र भारत बीचमा झण्डै 7 दशक अघिदेखि सीमा विवादको समस्या समाधान हुन सकेको छैन। नेपाल भारत सीमा विवाद समाधानका लागि विभिन्न सन्धि सम्झौता पनि भए, तर पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। खासमा यो भूभाग नेपालको भएर पनि नेपालले बलियोसँग सीमा क्षेत्रमा दाबी गर्न नसकेको अवस्था छ।
यो त्यही त, यो चाहिँ हाम्रो नेतृत्वगणकै कमजोरी हो। एक बेला थियो त्यो तपाईँको सीमा विवाद होइन, तपाईँको चाहिँ पञ्चायती व्यवस्थामै हाम्रो कीर्तिनिधि विष्टलाई त्यसको चाहिँ श्रेय जान्छ। कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा उहाँले चाहिँ त्यो उनै गर्नु हटाइदिनु भयो नि,
हजुर, हटाइदिनु।
त्यो मिलिट्री इस्ट्याब्लिसमेन्टहरू ठाउँमा जुन गरेको थियो त्यो त हटाइदिनु भयो त उहाँले, केही पनि भएन त, हटाइ हटाइ भयो होइन।
हजुर हजुर, हो हो,
त्यसै मध्येको एउटा अवशेष न हो त्यो लिपु धाराको, त्यसमध्येको एउटा अवशेष बाँकी राखिरहेको हो। त्यो पनि तात्कालीन राजालाई उनीहरूले भनसुन गरेर थामथुम गरेर लिइराखेको हो
हजुर।
त्यति बेलाको। अब यसको पनि अलिक कडासँग नेगोसिएसन गरेर, नभए उनीहरूले आफ्नै भन्ने ठान्न थाल्यो। त्यसमा हामी सतर्क हुनुपर्छ। हाम्रो त एक इन्च पनि जमिन, उनीहरूको पो ठुलो देश छ, बरु हामीलाई छोडिदिए हुन्छ होइन। कति ठाउँ हाम्रो सानो देश, थोरै जमिन गयो भने पनि ठुलै भाग गयो हाम्रो। त्यो कुराको जुन सेन्सिटिभिटी जुन छ त्यसलाई हामीले बुझ्नुपर्छ।
विक्रमसम्म 2009 देखि 2026 सम्म नेपालको उत्तरी क्षेत्रमा भारतको 18वटा सैन्य पोस्ट रहेको थियो। तत्कालीन राजा महेन्द्र शाह, प्रधानमन्त्री कीर्तिनिधि विष्ट सहित यदुनाथ खनाल, भीमबहादुर पाण्डे, ऋषिकेश शाह, क्षेत्र विक्रम राणा र पदमबहादुर खत्री लगायतका प्रशासक र कूटनीतिज्ञहरूले उक्त पोस्टहरू हटाउन चाप्लुसीपूर्ण कूटनीतिक रणनीति प्रदर्शन गरेका कारण विक्रम सम्वत 2026 सालमा नेपालले भारतीय सेनाका 17वटा पोस्ट हटाउन सफल भएको थियो। अहिले पनि कूटनीतिक कुशलताको माध्यमबाटै नेपालको
चाइना पनि त यत्रो वर्ल्ड पावर हुन्छ भनेर लागेको छ, सारा चाहिँ त्यो सानो भारतसँग लडाइँ गर्न थाल्यो बोर्डरमा भने अनि वर्ल्ड पावर कहाँबाट हुन्छ? हुँदैन नि। उसको त सारा ती स्रोत जुटाउनु परेन। त्यस कारणले त्यो चाहिँ हुँदैन, किचमिच किचमिच हुन्छ। अनि उनीहरूको सक्रियता अलिकति बढी, खबरदार चाइनातिर लाग्छ कि नेपाल, चाइनिज एक्टिभिटी नेपालमा बढी हुन्छ कि भन्ने उसलाई चासो। अनि उसलाई चाइनिजलाई पनि अमेरिकन इन्डियनहरू अहिले त इन्डिया पनि अमेरिकाको अलिक स्ट्राटेजिक हिसाबले अलिक नजिक छ, त्यो भएको हुनाले उसलाई चाइनालाई पनि चाहिँ चासो, अरू केही पनि होइन। हामीले आफ्नो कुटनीति, नीति, कुटनीति, रणनीति ठिक ठाउँमा राख्यौँ भने केही पनि छैन। त्यसको लागि अलिकति बुद्धि चाहिन्छ, सोच्ने चाहिन्छ। डिल भारतसँगको त्यही अनुसारको सम्बन्ध हुनुपर्छ, चिनसँग आफ्नो अर्को मित्र त्यसै अनुसारको हुनुपर्छ। दुईटालाई बराबर भन्ने आउँदैन। 80% काम कारबाही भारतसँग छ, अनि बराबरको नीति हाम्रो भने नीतिगत रूपमा बराबर दुइटै छिमेकी, तर व्यवहारगत रूपमा त बढी त उतै छ नि। अब चाइनिज गुड्सहरू यताबाट आउँदैन, कोलकाता पोर्टबाट आउँछ, भोलि रोकिदियो भने के हुन्छ? त्यो भारतको चाहिँ के छ भने अलिकति उसको पनि पुरानो चिन्तन चाहिँ मोदी आउन् कि अर्को आउन् कि अर्को आउन् कि, त्यो पुरानो चिन्तन चाहिँ गएन। उहिलेदेखिको चल्दै आएको, ब्रिटिसको पालादेखिको त्यही नीति अहिले पनि छ।
भारतको हाम्रो नर्दर्न बोर्डरमा 18वटा चेकपोस्ट थियो, त्यसमा चाहिँ कमसेकम 17वटा चेकपोस्ट त होइन निकाल्यो, दुईवटा वार्ताको होइन होइन, त्यो उनीहरूले विदाई समारोह गरेको नि गर्यो होइन, त्यो पनि त हाम्रो यो कुटनैतिक चातुर्यता त हो नि होइन। त्यो कुरा त्यो बखत नेपाल त के थियो, तर के सूत्र त लगाएको होला त्यो त्यो कुटनैतिक चातुर्य त्यो बदा विदाई के छातीमा के छातीमा घाउ राखेर हाँसी हाँसेर भारतीय फौज पनि त गयो नि, त्यो पनि त कम। अहिले आएर हामीले कस्तो सजिलो होइन, अहिलेको मान्छेहरूले त्यो यो 18वटामा एउटा चाहिँ राख्यो, त्यो एउटा चाहिँ एउटा अहिलेसम्म गर्न सकेन भने गाली गर्छौँ, तर 18मा 17वटा निकाल्यो त हामीले त्यसको चाहिँ हामीले एप्रिसिएसन त गर्दैनौँ।
चीन र भारत जस्तो दुई ठूला छिमेकी मुलुकको बीचमा दुई ढुङ्गाको तरुलको अवस्थामा अहिले नेपालको भूत धरातल छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका सीमा क्षेत्रमा भारत एक कदम अघि बढिसकेको अवस्थामा नेपालले अब चीन लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि सहयोग माग्नुपर्ने समेत हुन सक्ने सरोकारवालाको भनाइ छ। किनकि त्यस क्षेत्रमा सडक निर्माणकै कार्य अघि बढिसक्दा पनि नेपाल सरकार मौन जस्तै देखिएको छ। तथापि देशका शीर्ष राजनैतिक दलहरूले भारतको यो कदमप्रति आपत्ति जनाउँदै सरकारले कूटनीतिक पहल मार्फत समाधान निकाल्नुपर्ने निष्कर्ष निकालेको छ। शीर्ष राजनीतिक दलहरूबीचमै यस विषयमा केन्द्रित गम्भीर छलफल भने हुन सकेको छैन। तथापि सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग नेपालको भएको र यसका लागि आवश्यक पहल गरिने भने जनाएको छ। सीमा विवाद एवं राष्ट्रिय सार्वभौमका विषयमा देशका शीर्ष राजनीतिक दलहरूले पनि समान धारणा भने राख्दै आएका छन्।
महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ।
नेपाल भारत सीमा क्षेत्रको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्तिप्रति परराष्ट्र मन्त्रालय एवं सरकारले पनि तत्काल कुनै अडानपूर्वकको प्रतिक्रिया दिएको छैन। तर यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने भनिएको भारत भ्रमणमा सीमा विवादको विषय उठाउने भनिए पनि कोभिड-19 महामारीका कारण यसो हुन सकेन। यसबीचमा दलहरूले सरकारले छिमेकी मुलुक भारतलाई कूटनीतिक नोट पठाउनु पर्ने दबाब दिइरहेका छन्। सीमा विवादका कारण नेपाल भारतको छिमेक सम्बन्धमा नै लामो समयदेखि तिक्तता पैदा हुँदै आएको छ। यो समस्या जति लम्बियो यसले छिमेक सम्बन्धमा थप खलबल पुर्याइरहने हुँदा चतुर कूटनीति मार्फत सीमा विवादको समस्या समाधान गर्नतर्फ सरोकारवाला निकाय गम्भीर बन्न आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना धामी, काठमाडौँ।